साथीहरु, मोबाइल फ्याँक्ने खेल फिनल्यान्ड देशको एक आधिकारिक खेल हो भने सन् 1973 अप्रिल 3 तारिकको दिन विश्वमा पहिलोपटक मार्टिन कुपरले मोबाइलमा कुरा गरेका थिए। बाँकी यस्तै मोबाइल सम्बन्धी अन्य तथ्यहरू भन्न यो भिडियोमा अझै बाँकी नै छन्, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमा आज उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुभएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ मोबाइल सम्बन्धी अन्य तथ्यहरूतर्फ। मोबाइलको इतिहासमा नोकियाको 1100 मोडेल नम्बरको मोबाइलले बेस्ट सेलिङको रेकर्ड बनाएको छ। यो मोबाइल 250 मिलियन बिक्री भएको थियो। 1 मिलियन बराबर 10 लाख हुने गर्छ। अब तपाईहरु नै भन्नुहोस् कति करोड मोबाइल बिकेको रहेछ त भनेर। र 99% मालवेयर एन्ड्रोइड प्रयोगकर्ताका लागि लक्षित गरेर बनाइएको हुन्छ भने मोबाइल हराउँछ कि भनेर लाग्ने डरको बिमारलाई नोमोफोबिया भन्ने गरिन्छ। र त्यसैगरी सन् 2003 जुलाई 27 तारिकको दिन बीबीसी न्युजमा मलेसियामा मोबाइल मार्फत टेक्स्ट मेसेज गरेर डिभोर्स गर्न पाइने नियम बनेको छ भनेर समाचार प्रकाशित भएको थियो। यदि तपाईहरुलाई यो बारेमा थाहा छ भने मलाई कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान चाहिँ नबिर्सिनुहोला। यदि यो नियम अहिले पनि लागू भएको छ भने मलेसियामा मोबाइल मार्फत टेक्स्ट मेसेज गरेर डिभोर्स गर्न वैधानिक मान्ने गरिन्छ। र साथीहरु, त्यसैगरी सन् 1993मा बेच्न राखिएको मोबाइलको मूल्य $4000 थियो। र यसैगरी मोबाइल सम्बन्धी तथ्यहरूको अन्तिममा तथ्य रहेको छ, मोबाइलमा पहिलोपटक मेरी क्रिसमस भनेर लेखेर सन्देश पठाइएको थियो। साथीहरु, यिनै थिए मोबाइल सम्बन्धी केही तथ्यहरूको सङ्गालोको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि खुल्दुलीहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।